हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवत गीताको तेस्रो अध्यायको आठौं श्लोक यस प्रकार छ। नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीरयात्रा विचते न परसिद्धेत अकर्मणः। अर्जुनलाई कर्मयोगको माध्यमबाट कर्मयोगको महत्व श्रीकृष्ण भगवान यहाँनिर बताउँदै हुनुहुन्छ। अर्जुनले सुरुमै दुईटा श्लोकमा आफू श्रीकृष्णसँग अलिकति राम्ररी परिचित नभएको या उहाँको भाव नबुझेको यहाँनिर आशंका व्यक्त गर्दै श्रीकृष्ण भगवानलाई के सोध्नुहुन्छ भने, कर्मयोग भन्दा बुद्धि योग या ज्ञान योग राम्रो हो भने हजुरले मलाई किन यो घोर कर्म गराउँदै हुनुहुन्छ, अर्थात् महायुद्ध गराउँदै हुनुहुन्छ? तपाईको कुराले मेरो बुद्धि मोहित भयो, आशंकित भयो, शङ्कामा डुब्यो। त्यही भएर मलाई के गर्दा मेरो कल्याण र मेरो जीवन सफल हुन्छ, मलाई त्यो ज्ञान दिइबक्स्योस् भनेर बिन्ती गरिसकेपछि श्रीकृष्ण भगवानले कर्मयोगको महत्व, कर्मयोगको हाम्रो जीवनमा अपरिहार्यतालाई बताउने क्रममा आज यो श्लोकमा श्रीकृष्ण भगवान भन्दैछन्, नियतम कुरु कर्म तम कर्म ज्यायो हि अकर्मणः। हे अर्जुन, तिमीले नियत कर्म शास्त्रोक्त विधि अनुसार शास्त्रले आज्ञा गरेको, शास्त्रले निर्देशन गरेका कर्महरू तपाईले गर्नु पर्दछ र अकर्म अर्थात् काम नगरिकन बस्नु या जिउनु भन्दा काम गर्नु धेरै राम्रो भनेर श्रीकृष्ण भगवानले यो श्लोकको पहिलो लाइनमा बतायो भने दोस्रो लाइनमा फेरि अर्को अलिकति उदाहरण दिएर उहाँले के भन्नुभयो भने, शरीर यात्रा पिचते न परसिद्धेत अकर्मण। यदि तपाई अकर्म रह्यौ अर्थात् कर्म गरेनौ, अल्छी भएर बेकारमा चाहिँ बसिरह्यौ भने तिम्रो शरीर यात्रापि भन्या के हो भने यो जीवन पनि निर्वाह हुन सक्दैन, अर्थात् तिमी बाँच्न नै सक्दैनौ। कर्म हेर्ने हो भने त जुनसुकै पनि कर्म हो, सुत्नु पनि कर्म हो, उठ्नु पनि कर्म हो, खान पिनु थरी थरीका कर्महरू छन्। शास्त्रोक्त युक्त कर्म छ, शास्त्र निषिद्ध कर्म छ, अनि मानव कर्तव्यको कर्म छ, थरी थरीका कर्महरू छन्। त यहाँनिर श्रीकृष्ण भगवान clearly says that action is far superior to inaction. Everybody needs to act. Without action, one cannot live at all. To live in this world, everyone needs the action. So it's obligatory, it's indispensable, it's very significant. Without work, without action, without karma, life is not possible. यही कुरा यहाँनिर श्रीकृष्ण भगवानले अर्जुनलाई सम्झाउनु भएको छ। त यहाँनिर श्रीकृष्ण भगवान अर्जुनलाई क्षत्रिय धर्म निभाएर क्षत्रिय धर्म पुरा गर्नको लागि क्षत्रिय धर्मको ज्ञान मानवताको ज्ञान र विविध खालका ज्ञान दिने क्रममा अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अर्जुनको जो सुरुको एउटा जिज्ञासा थियो कि कर्म नगरिकन, कर्म भनेको उसले महायुद्ध नगरिकन, महायुद्धको चाहिने त्यो दुखद र पापयुक्त परिणाम नभोगिकन एउटा कर्म सन्यास लिएर कर्मै नगरिकन चाहिने बाँच्ने उसको जो सपना थियो, सोच थियो, त्यो ठिक होइन भन्ने र ठिक के हो भनेर यहाँनिर श्रीकृष्णले हिजो र हिजोका दुई श्लोकमा भनेको थियो। मनलाई चाहिने शान्त पारे जस्तो, ध्यानमा बसे जस्तो गरेर ज्ञानेन्द्रियहरू खेलाइराख्ने भन्दा ज्ञानेन्द्रियलाई बरु चलखेल गर्न दिनुहोस्, तर मनले चाहिने तिनलाई वशमा राखेको छ भने त्यो चाहिने उत्तम हो, त्यो चाहिँ राम्रो हो भनेर श्रीकृष्ण भगवानले भनिसकेपछि आज पुनः यो श्लोकमा जो शास्त्रोक्त छ, जो नियतम कुरु कर्म त्वं कर्म ज्यायो हि अकर्मण, हे अर्जुन अकर्म रहनु, कर्म नगरिकन बाँच्नुभन्दा बस्नुभन्दा कर्म गर्नु राम्रो। तर कर्मका विविध प्रकारका कर्म हामीले जान्नु पर्यो। ती कर्महरू भनेका अरूलाई लाभ हुने, अरूको लागि बाँच्ने, परोपकार गर्ने, धर्म कर्म गर्ने, ईश्वर परायण हुने, ध्यान जप यज्ञ भक्ति गर्ने अनि ईश्वरमा समर्पित भए अनि उनकै लागि हुँ र उनकै जीवन हो भन्ने पवित्र सोचबाट अगाडि बढ्नको लागि त्यस्ता कर्म यहाँ भनेको छ भने अर्को कर्म किन पनि भने कर्मै नगरे त हामी बाँच्नै सक्दैनौँ भनेर यी दुईवटा महत्त्वपूर्ण उदाहरणबाट श्रीकृष्ण भगवानले अर्जुनलाई कर्मको महत्त्व बताउनु भएको छ। जय श्रीकृष्ण।